आनन्द कन्द मुरली मनोहर भगवानको जय जय श्री राधे श्याम। अब यसरी अब बलराम त्यहाँबाट जब घुम्दै घुम्दै मथुरा सहरमा पुग्नुभयो, हुँदा हुँदै अब त्यहाँबाट बलरामजी अब तीर्थहरूमा विचरण गर्दै गर्दै जानुभयो। शिशुपाल, दन्तवक्त्र, विदुरथादि गरेका सारा दैत्यराजहरूलाई संहार गरिसकेपछि अनि यसरी बलराम जानुभएको थियो। एउटा सुतजी महाराजले, पौराणिक सुतजीले सम्पूर्ण त्यहाँका जति पनि प्रजाहरू छन् तिनीहरूलाई बडो ज्ञानको कुराहरू, भगवानका भक्तिमय प्रसङ्गहरू वर्णन गर्दै गर्दै, उपदेश गर्दै गर्दै त्यहाँ बस्नुभएको रहेछ। अनि त्यहाँ कतै नभएको जब ती दैत्यराजहरूका साथमा लडाइँ हुँदाखेरि बलरामजीले एउटा कुश उठाएर टक्क हान्नु भएको थियो, गएर सुतजीलाई लागेछ, बिचरा ती ब्राह्मणको मृत्यु भयो, सुतजीको वध भयो। अब सुतजी महाराजको वध भइसकेपछि ब्रह्महत्या पापले बलरामजीलाई बडो सताउन थाल्यो। अब त्यहाँका जति पनि त्यो धर्म कर्ममा वास्ता राख्नेवाला भक्त महानुभावहरू हुनुहुन्थ्यो, उहाँले भगवानको स्तुति गर्दै बलरामलाई भन्नुभयो, प्रभु अब हामीलाई यो सत्मार्ग देखाउनेवाला, ज्ञान दिनेवाला सुतजीलाई हजुरले वध गर्नुभयो, अब हामीलाई कसले यहाँको ज्ञान देला भन्दाखेरि फेरि सुत भनेका जम्मा एउटा रोमहर्षणका छोरा हुनुहुन्थ्यो, एउटा उग्रश्रवाका छोरा हुनुहुन्थ्यो। एउटा सुतजीको वध भएपछि तुरुन्तै अर्को सुतजीलाई लगेर त्यो गद्दीमा लगेर नियुक्त गरिदिनु भयो। अब उहाँका मुखारबिन्दबाट सम्पूर्ण यो धर्म कर्महरू थिए ती सबै अगाडि बढ्दै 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 जान लागे। तर महाराज बलरामलाई भने कतै नभएर त्यो ब्रह्महत्या पापले सतायो। अब यो ब्रह्महत्या पापलाई मोचन गर्नु पर्यो भनेर सारा तीर्थहरूमा घुम्दै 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 आज बलराम सवारी हुनुभयो।